धेरै मिलाउँछौँ, धेरैभन्दा धेरै मिलाउँछौँ, तर क्वेसन थोरै आउँदाखेरि त धेरै मिलाउन सकिएन। एउटै बिग्रिँदा 2.4 घाटा लाग्ने भयो, 2 बिग्रियो 0.4 त्यसको माइनस जरिवाना लाग्छ भन्ने थाहा छ तपाईँलाई। जतिवटा प्रश्न बिग्रिन्छन् त्यतिवटाको त बिग्रिएको नम्बर कसरी काट्छ? एउटा प्रश्न बिग्रियो भने 0.4 नम्बरले काट्छ, 20% अफ 2, 2को 40% है, 40 होइन, 20% अफ 2 भनेको 20 20 4, 20% भनेको 4, 0.4 काटिन्छ। जस्तो एउटा क्वेसन सोध्यो, मिल्यो भने 2 पाउनुभयो, बिग्रियो भने त्यसको 2 त गयो गयो, माइनस 0.4 भयो, अरू मिलेकोबाट घटाउने हो। यसरी घटाउँदा माइनस सिस्टम हुँदा पास हुने सम्भावना एकदमै कम हुन्छ। अब कतिपय मान्छेले त गफ दिनु त पास त भइहालिन्छ, आधा मिलाए भयो रे, आधा मिलाएर कहाँ भयो, माइनसको जाँदैन। अनि त्यति असीमित क्षेत्र जस्तो संविधान, ऐन, नियमबाट सबैबाट मिलाएर 5वटा क्वेसन भन्यो। अब शिक्षा ऐनबाट, नियमावलीबाट, संविधानबाट, त्यत्रो विषयबाट, जस्तो संविधानबाट टोटलबाट दुईटा क्वेसन आउँछ, अब कहाँबाट आउँछ ठ्याक्कै भन्न सकिँदैन। त्यसलाई के गर्नु पर्यो, पुराका पुरा तयारी गर्नु पर्यो। त्यसैले यो तयारी गर्ने काम चाहिँ चान्चुन छैन, भयङ्कर छ, त्यसलाई ध्यान दिनु होला। म त के भन्छु भने लैलैमा गरेको तयारीले पुग्दैन, नरिसाउनु होला, पुग्दैन। किन पुग्दैन भन्नुहुन्छ भने नि 50% 100मा ल्याउनु भनेको not a joke. 60% त फर्स्ट डिभिजन भन्थे पहिला, अब भन्नेले मैले 60 70 80 ल्याउँछु भन्ला, त्यो होइन, सक्दैन, सक्दैन, ग्यारेन्टी दिन्छु, सक्दैन। हामीले कम ल्याउने मान्छेले 50 भन्दा कम ल्याउनेले सेकेन्ड पेपर जाँच दिन जानै पाइँदैन, सिद्धो त्यहीँ इन्डिङ भयो। 50 भन्दा माथि ल्याउने 60 सम्म ल्याउलान् बढीले, त्यही हो होला। कोही एक्स्ट्रा अर्डिनरी भए 60 भन्दा माथि एक दुईजनाको आउला, एक दुईजनाको आयो भन्दैमा त्यो सबैको त्यस्तै हुन्छ भन्न सकिँदैन, सकिँदैन। त्यसो हो भने त यसको त धुवाधार तयारी गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्छु भने यसको धुवाधार तयारी गर्नुपर्ने हुन्छ, सम्बन्धित विषयका विशेषज्ञहरूबाट पढ्नुपर्ने हुन्छ र जीके पढ्दा जीके स्टाइलले पढिदिनुहोस्, थ्योरी स्टाइलले होइन। थ्योरी त हामीले कलेजमा पढिसक्यो त यार, कलेजमा त्यत्रो पढेर जानेर जाँचमा परीक्षामा लेखेर पास भएर प्रमाणपत्र लिएर आयोगको फेरि लाइसेन्सको जाँच दिएर लाइसेन्स प्राप्त गरेर लाइसेन्सको आधारमा फर्म भर्न तयारी भएको हामी छौँ। 7 लाख भन्छ आयोगको डाटा, भनेपछि त 3-4 लाख मान्छेहरू दिनुहुन्छ। यसचोटिको परीक्षामा 4 लाख मान्छे समावेश हुँदै हुनुहुन्छ लगभग, मानौँ 7 लाख लाइसेन्स छ भने सबै त आउन, ल 4 लाख 3.5 लाखले जाँच दिए भने 17,000 कोटा खोल्ने भनेको छ। प्राविमा मात्रै 13,000 छ, निमाविमा 2,500, माविमा 1,500, 1,500 लगभग गरेर 17,000 चान्चुन पोस्ट खुल्दैछ। अब 17,000 का लागि 4 लाख मान्छेले भिड्छन् भनेपछि तपाईँ कतिजना भित्र पर्नुपर्छ यसरी सोच्नुहोस्, यसरी सोच्नुहोस्। तपाईँको तयारी कस्तो हुनुपर्छ यसरी सोच्नुहोस्। अरे बाबा, not a joke, यो जोकको कुरो होइन। त्यसैले रहर गरेर पढेर हुँदै हुँदैन, यसलाई त बडा ध्यान दिनुपर्ने हुन्छ, बडा ध्यान दिनुपर्ने हुन्छ है। सर स्क्रिन सानो देखियो। अब यो स्क्रिन सानो देखियो भने त्यसलाई तपाईँले अलिक ठुलो बनाउनलाई जुम गर्न मिल्छ है। My friend, तपाईँहरूमध्ये कतिजनाले यो पढ्ने क्रममा म अलिकति सिकाउँछु। अब आज त हाम्रो पहिलो दिन ओरिएन्टेसनको क्लास हो, हौ, मैले तपाईँलाई कतिपय अब एक दिनमा कति घन्टाका दरले पढ्दा हुन्छ गुरु भन्नुहुन्छ। हेर्नुहोस् प्रभु, कति मेहनत गर्नुपर्छ भनेको कसरी थाहा पाऊँ भने मलाई हेर्नुहोस्, म बिहान 4:30 बजे उठ्छु, 5 बजे म कक्षामा गएको हुन्छु, अनलाइन कक्षामा। ओके, अब त्यसपछि बेलुकी तपाईँ 10 बजीसम्म म यत्तिकै एक्टिभ हुन्छ। बिहानका अनलाइन क्लास, बेलुकी अनलाइन क्लास हुन्छ। मेरो 10 to 4 आफ्नो आफ्नै जब छ। म पढाउने मान्छे दिनभरि उभिनु नै पर्छ, बसेर त मिल्दैन। अहिले बसेको छु दिनभरिको सट्टा भने म यति दुःख गर्छु बिहान 5 देखि बेलुकी 10सम्म भनेपछि कति भयो? त्यति घन्टा त म आफू स्वयं। त्यसो हो भने तपाईँ कति गर्नुहुन्छ? तपाईँको उमेर र मेरो उमेर हेऱ्यो भने तपाईँलाई त 3 गुणा म छु पक्कै पनि। लगभग बहुसङ्ख्यक तपाईँको 3 टाइम्स उमेर मेरो छ। म 17-18 घन्टा अहिले पनि खट्न सक्छु भने कति घन्टा पढ्नुहुन्छ? छोड्नुहोस्, नाम ननिस्किन्जेलसम्म दिनुहोस्। पश्चिमा देशहरूमा भन्छन् रे 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन रे। 8 3 24, 8 3 24 है। आइया है, एमकेजीले दियो है। एमकेजी तपाईँको दुगुना हुन लाग्यो म। है आइया। त्यसैले सबभन्दा ठुलो भनेको हरिजीको 2.5 गुणामा। ओके, यसरी तपाईहरूले कति मेहनत गर्ने भनेको जो डर गया वो मर गया, यसरी अध्ययन गर्नुपर्छ। तपाईँ अहिले कसिएर पढ्नुहोस्, नाम निकाल्नुहोस्, जागिर खानुहोस्, त्यसपछि तपाईँलाई यति धेरै घन्टा 18 घन्टा पढ्नु पर्दैन, तर केही समय त पढ्नै पर्छ। किन? किनभने तपाईँ टिचर बन्न जाँदै हुनुहुन्छ। नपढ्ने मान्छे टिचर बन्दैन, मेरो अनुभवले त्यही भन्छ। मैले पढाउन थालेको 30-35 वर्ष भयो पढाउन थालेको, continuous 33 years, continuous stop नभएको 33 इयर्स भयो। त्योभन्दा अगाडि पनि मैले पढाएको छु। टोटल जोड्दा त 35 वर्ष लगभग मैले पढाएँ। मेरो अनुभवले के भन्छ भने म अझै पढ्नु पर्छ, अझै मैले सिक्नु बाँकी छ, अझै पनि मैले आफ्नो टिचिङ टेक्निकमा चेन्ज ल्याउनु पर्ने आवश्यकता म स्वयं देखिरहेको छु। भनेपछि 30-35 वर्ष पढाउने मान्छेले त आफूलाई चेन्ज परिमार्जन गर्न पर्छ भन्ने आवश्यकता मैले महसुस गर्छु भने तपाईँले है कुरो बुझ्नुभयो, तपाईँहरू बुझ्नुहुन्छ, बुद्धिमान हुनुहुन्छ, आफूहरू बुझ्नुहुन्छ। त्यसैले मैले दिनमा यति घन्टा पढ्नुहोस् भन्दिनँ, तर तपाईँ तनाव लिएर नपढ्नुहोस् चाहिँ भन्छु। पढ्दा पढ्दा तपाईँ बिर्सिन थाल्यो, तनाव भयो भने छोडिदिनुहोस् पढ्न, गीत गाउन थाल्नुहोस् है। है रमाइलो हुनुहुन्छ। यस, आयोग कहिले खुल्छ सर? आयोग रिसेन्टली खुल्छ भन्नुहुन्छ, तर म ठ्याक्कै म पनि सम्पर्कमा छैन, त्यसैले अहिलेका कुराहरू सुन्दा छिट्टै खुल्छ भन्ने आशामा छु। ओके, हजुरको क्लास खोजी खोजी पढ्छु। Okay, thank you. र अब तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो भन्नुहुन्छ। म सुरुमा बुझ्ने थिएन, त्यसैले मैले थोरै घन्टा पढ्थेँ होला। जब म पढ्दै गएँ, मलाई आवश्यकताले धेरै घन्टा पढ्ने बनायो, धेरै घन्टा पढ्ने बनायो, धेरै घन्टा पढ्ने बनायो, त्यसले मलाई बढायो। कुनै दिन त मैले रात फालिदिएको छु, रात फालिदिएको छु। यस, यो अहिले चाहिँ अलिकति मसँग थोरै प्रेसरको चाहिँ समस्या छ, म प्रेसरको औषधि खान्छु, तपाईँलाई नढाकी भन्दा होइन भने मलाई अहिले पनि म केही काम गरिरहेको छु, आज फाल्दिउँ कि रात, भोलि फाल्दिउँ कि मन भइरहेछ, किनभने एक रात फाल्यो भने मैले धेरै काम भ्याउँछु। किन जब 9-10 बज्छ सबै संसार धेरै सुत्छन्, अनि टक्क आफू बत्ती बालेर आफ्नो कोठामा किताब र कापी कलम अगाडि राखेर काम गर्न थालेपछि आउने मजा अर्कै हुन्छ, अर्कै हुन्छ। मैले फालिदिन्छु, बेला बेलामा त्यस्तो रातहरू फाल्छु। तर अहिले आज फालौँ नफालौँ, हिजो स्याटरडे पनि मेरो अलिकति काम थियो, म व्यस्त थिएँ। कहिलेकाहीँ शनिबार शुक्रबार भनिँदैन, हामी टिचर हो, टिचरले पढ्नुपर्ने पढाउनु पर्ने काम ए दुई दुई घन्टाका दरले पढ्दा कस्तो होला, अरू टाइम त मेरो अफ छ। ओके, मजाले हुन्छ। जुन बेला रमाएर पढ्न सक्नुहुन्छ त्यो राम्रो समय हो। कोही मानिस बेलुकी घरमा तपाईँकोमा अलिकति भिडभाड छ, डिस्टर्ब हुन्छ भने भातखार सुत्दिनुहोस्, सुत्दिनुहोस्। अरू हल्ला खल्ला गर्छन् भने सुत्दिनुहोस्। सबै सुत्छन् तपाईँ जाग्नुहोस्, सबै सुत्छन् त्यसपछि जाग्नुहोस् मजाले। जतिखेर आफूलाई इच्छा लाग्छ त्यो पढ्ने हो। कोही मान्छे राति पढ्छन्, कोही मान्छे बिहानी पख पढ्छन्, कोही बेलुकी पढ्नुहुन्छ, कसैले दिउँसो, अब आफ्नो टाइम हो। अब मलाई पनि फुर्सद भयो भने म टिफिन टाइममा पढ्छु, फुर्सद भयो भने, फुर्सद हुन्छ नि टिफिन टाइममा। अब गफ गर्ने कि कहिलेकाहीँ काम पऱ्यो भने गफ पनि गरिन्छ, नगर्ने होइन, होइन भने फुर्सद हुन्छ भने त्यो बेलामा गएर पढिन्छ। चट्ट टिफिन टाइममा म पनि यसो लाइब्रेरीतिर पस्यो, यसो किताब हेऱ्यो, आहा केही कुरा सिक्नु पऱ्यो नि। सबै जानेको प्रभु कोही छैन, त्यसैले तपाईँहरू जस्तो मान्छेले त मजाले ध्यान दिएर पढ्नुपर्छ हो। रात फाल्दाखेरि शरीरमा अनब्यालेन्स हुन्छ, रातै फाल्न चाहिँ हुँदैन, त्यो मलाई पनि थाहा छ मेरो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ परिस्थितिले, अब अहिले मसँग अलिकति काम छ, बिहान 6 बजीदेखि गर्नु खोज्दा कता कता सिद्धिआएन, अहिले म तपाईँहरूसँग छु। अब एकछिन त तपाईँहरूसँग म बोल्नै पर्यो, कुरा गर्नै पर्यो, अगाडि बढ्नै पर्यो, होइन त? हो, त्यसपछि सरी क्लास पो छ त है। ओके ओके, ल हेर्नुहोस्, अहिले भर्खर तपाईँहरूसँग क्लासमा थिएँ, मलाई के थाहा भयो भने यसपछि अर्को क्लास रहेछ, फेरि लिङ्क आइसकेछ है। अब ह्यान्ड टु माउथ त गर्नै पर्यो, बाँच्नु पर्यो नि, बाँच्नको लागि खानु पर्यो, खानको लागि बाँच्ने कि बाँच्नको लागि खाने भन्ने पनि कुरा आउँछ है, होइन र? छानी छानी खाने मान्छेहरू खानको लागि बाँच्ने। अब म चाहिँ बाँच्नलाई नि खान पर्यो। यसपछि एउटा मेरो क्लास फेरि अर्को रहेछ, अलि याद भयो, सिद्धिएको छैन, एउटा ग्रुप चलिरहेछ, त्यो क्लासमा सिद्ध्याएपछि 10 बज्छ मेरो। आफ्टर that एक आधी घन्टा केही पढ्न पर्यो, 11 बज्यो भने सुत्न पनि पर्यो। 6 घन्टा त डाक्टरले मजाले सुत्नु भन्छ, मिनिमम 6, होइन भने 8 घन्टा, 6 देखि 8 घन्टा शरीरलाई इनर्जी रिलिज गर्न सुत्न भन्छ। के गरौँ, बिहान 5 बजी क्लास छ, 4:30 त उठ्नु पर्यो, नुहाइ धुवाइ आफ्नो काम त गर्नु पर्यो। हेर्नुहोस्, जिन्दगी यो हो। त्यसमा मैले अब तपाईँलाई धेरै कुरा गरिनँ, राम्रोसँग अध्ययन गर्नुहोस्। यो शिक्षक सेवा आयोगमा प्रथम पत्र पास गर्न अति गाह्रो छ, अति गाह्रो छ है। यत्तिकै यत्तिकै पास गर्न सकिँदैन, धेरै धेरै मेहनत गर्नुपर्ने हुन्छ। र अब त्यो त आफ्नो सिचुएसन अनुसार है कि है, धेरै मेहनत गर्नुपर्ने हुन्छ। मैले यति भने, धेरै मानिसले कसरी पढ्नु भएको छ त्यो कुरालाई ध्यान दिनुहोस्, सिरियसली अगाडि बढ्नुहोस्। म त कन्टिन्यू त्यही, अहिले मेरो पढ्ने भन्दा पढाउने काम धेरै भएको छ, पढ्ने काम कम भएको छ, तैपनि लेख्दैछु। भाइ बहिनीहरू बुकको कुरा गर्नुभएको छ, मैले प्राविको सेकेन्ड पेपरको किताब तयारी गरेर सिद्ध्याएँ। केही विषयवस्तुमा अलिकति कमी रहेको हुनाले सम्बन्धित विषयका विज्ञ खोजेर मैले कम्प्लिट गरेँ। केही विषय भनेको जस्तो म इङ्ग्लिसको विशेषज्ञ होइन, मैले इङ्ग्लिसको लागि इङ्ग्लिसकै विशेषज्ञ सरसँग सहयोग लिएर उहाँसँग बसेर होइन, जस्तो शिक्षक सेवा कस्ता प्रश्न आउन सक्लान् तिनको उत्तर बच्चाले कसरी लेख्ने, के लेख्ने, कसरी लेख्दाखेरि उहाँहरू पास हुनुहुन्छ भनेर सम्बन्धित विषयको इङ्ग्लिसकै सरलाई ती प्रश्न उत्तर लेखाएँ। त्यसै गरी नेपालीको विषयमा नेपाली विषयकै विज्ञ भनेको नेपालीमा एमए एमएड एमफिल गरेको, अङ्ग्रेजीको विज्ञ भनेको अङ्ग्रेजीमै एमए एमएड एमफिल गरेको साथीहरूलाई मैले लेखाएँ, उहाँहरूको सहयोग लिएँ। अब म साइन्स म्याथको त म यही क्षेत्रमा वर्षौँदेखि पढाउने गर्ने गर्छु। शिक्षा मेरो मनपर्ने विषय हो। म पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा नै आफू एमएड गरेको विद्यार्थी हो। म पाठ्यक्रम र मूल्याङ्कन करिकुलम एन्ड इभ्यालुएसनमा म एमएड गरेको विद्यार्थी भएको नाताले शिक्षा मलाई मनपर्छ। त्यो कुराहरू म आफू पनि पढ्न नै रुचाउँछु, पढाउन नै रुचाउँछु है, पढ्न नै रुचाउँछु, पढाउन नै रुचाउँछु। त्यो कुरा पनि मैले तपाईँलाई भने। अब मैले यो पुरै तयारी गरेर अलिक धेरै ढिलो भयो, यो महिना यो महिना यो महिना गर्दा गर्दै भएर फाइनल गरेर पठाएको है। बुक आयो भनेर सोधिरहेको थिएँ। म भोलि त्यसको के छ भोलि बुझेर त्यसको पिक्चर म भोलिसम्म तपाईँलाई राख्ने पठाउने कोसिस गर्छु। लाग्छ 2-3 दिनभित्र अब आउला प्रेसबाट, अनि तपाईँले प्राप्त गर्नुहुन्छ। अनि प्रथम पत्रको पनि तयारी छ, लगभग लगभग तयारी छ, तर फिनिसिङ टच बाँकी छ। प्रथम पत्रको मैले एक राउन्ड सुरुदेखि अन्तिमसम्म हेर्न बाँकी छ। जिके त मैले पढाउने गर्दिनँ, त्यसैले जिके मैले पुरै हेर्दैन, तर शिक्षातिरका क्षेत्रहरूका सबै म आफै लेखेको छु, त्यसको एक राउन्ड हेर्नु पर्यो। त्यसपछि बाँकी विषयवस्तु पनि एक राउन्ड जिकेका सबै विषयवस्तु हेर्नलाई लास्ट फाइनल हेर्न बाँकी रहेको हुनाले प्रथम पत्रको चाहिँ केही दिन लाग्छ। अब पढ्ने कसरी, बोलेर पढ्ने कि नबोली भनेर सोध्नु भएको छ। हेर्नुहोस्, अब म चाहिँ नबोली पढ्छु, आफ्नो बानी हो। अब कोही कोही मान्छे बोलेर पढ्नुहुन्छ भने तपाईँको घरमा सिङ्गल रुम चाहियो बोलेर पढ्नलाई, त अरू सबै भएको ठाउँ त बोलेर पढ्न त सकिँदैन, होइन र? अरूलाई डिस्टर्ब हुन्छ। र बिर्सिनुहुन्छ भने बोलेर नबोली भन्दा पनि लेखेर पढ्नुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। पढ्नुहोस्, पढिसकेपछि एक प्याराग्राफ पढ्नुहोस्, त्यसको मेन थिम के हो चिन्न लगाइहाल्नुहोस्। मेन यसमा त मेन चिज चाहिँ तपाईँले लेख्नुपर्छ। सम्झिनलाई, कण्ठ गर्नलाई अलि टायर्ड हुन्छ कि सर छिट्टै सो के को लेख्ने क्या, म्याक्सिमम लेख्ने प्रभु, म्याक्सिमम लेख्ने। सर र एक पेज एक प्यारा पढ्नुहोस्, अलिकति मेन त्यसको टिपोट लेख्नुहोस्, फेरि अर्को प्यारा पढ्नुहोस्, फेरि टिपोट लेख्नुहोस्, फेरि पढ्नुहोस्, लेख्नुहोस्, लेख्नुपर्छ। म चाहिँ लेख्छु। पढ्दै लेख्दै गरेन भने मेमोरीमा राख्न गाह्रो हुन्छ। उही त हो नि, म तपाईँलाई भन्ने गर्छु नि, 1.4 किलो। तपाईँको दिमाग पनि त्यही हो, मेरो दिमाग पनि त्यही हो। के हो? 1.4 किलो हो। त्यही 1.4 किलो दिमागलाई कति तपाईँ तिखार्नुहुन्छ त्यति राम्रो हुन्छ है। त्यसैले तपाईँले पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुपर्छ है त। मेरो तरिका चाहिँ त्यो हो। अब सम्झिने र घोक्ने तरिकालाई चाहिँ इमेजिनेसन गर्नुहोस्। इमेजिनेसन भनेको एउटालाई अर्कोसँग टच गरेर सम्झिने, एउटा चिजलाई अर्को चिजसँग टच गर्दै टच गर्दै टच गर्दै टच गर्दै अगाडि बढ्न सकिन्छ। त्यसो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ? मेमोराइज गर्न सक्नुहुन्छ। र एउटा मेनली अब धेरै सम्झिनेहरूले कसरी सम्झिन्छन् भन्नु छ, उहाँले चित्र बनाउनुहुन्छ, कसैले फिल्मी शैलीमा बनाउनुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्, कसैले सूत्र बनाउनुहुन्छ, कसैले गीत बनाउनुहुन्छ। त्यो अर्काले बनाइदिएको होइन, आफूले बनाएर अध्ययन गर्ने हो। यी कुराहरू मैले।